मौलायो बिचमा होइन। अब मान्छे सहरको जग्गा जमिन भएको मान्छे बसेर खानामा लिप्त भयो। अब त्यसलाई मजदुरी गर्ने मान्छे त्यहाँ नपुगेर ऊ विदेशी न पढ्ने भयो होइन। यसले एउटा मान्छे बिच असमानता कायम गर्यो। त्यो अनि यो सबै यो छाडापन र यो दुनियाँभर भएको यो परिवेश त्यसरी नै निस्किया हो नि त।
हो, त्यही त।
जब यो घडेरी व्यापार सुरु भएबाट समस्या भयो हो सर।
त्यो हामी चाहिँ यहाँ माथि आवरण हेरिरहेको छौँ कि, हामी चाहिँ हाँगा बिगा हेरिरहेको छौँ कि जरा हेरिरहेको छौँ कि, कहाँबाट सुरु भयो त्यो जरा नै मार्नुपर्ने थियो।
तपाईँको घडेरी व्यापार जब घडेरी व्यापार सुरु भयो सर यो 65-63 पछि,
हजुर।
त्यहाँबाट चाहिँ तपाईँको मानौ न मैले उदाहरणको लागि तपाईँको र तपाईँको दाईको बिचमै तपाईँको काकाको छोरा र बिहा एक दुई आफ्नो एकदम कोर फ्यामिलीमै प्रब्लम भयो क्या सर यो घडेरी।
अब सुन्नुहोस् न, अब नेपालमा हेर्नुहोस् होइन, अब 62-63बाट 20 वर्ष हेर्नु न, 20 वर्ष कति रेमिटेन्स आयो हेर्नु, त्यो रेमिटेन्सको उपलब्धि खै, जिडिपीको ग्रोथ खै, रेमिटेन्सको उपलब्धि होइन।
हजुर,
20 वर्षमा हेर्नुहोस् है, 20 वर्षमा 10 गुणा त हुनुपर्छ नि त।
धेरै भावुक नहुने। एउटा बुढालाई त्यहाँ टिकटकमा सोधेको छु, केमा हाल्ने भोट
ए रविन्द्र दाई, अहिले तपाईँ चुप्प लागेर बस्नु, तपाईँ अहिले तपाईँको बोल्नै भएको छैन बुढा।
घन्टिया नहालेर घन्टिया नहालेर कुनै केमा हाल्ने भन्छ भाइ त्यो बुढाले यस्तो हाल्छ।
तपाईँको जब मार्केटमा फोर्सली नेपालमा मिनिमम 1 मिलियन यो पपुलेसनलाई यो जब मार्केटमा इन्ट्री गर्न नसक्ने भने जुन व्यवस्था आयो दुई तिहाईको आयो भने पनि एक वर्ष दुई वर्षपछि अस्ति केपी ओलीको ताल आउँछ क्या सर, यो हेलिकप्टरबाट।
हो, तपाईँले भनेको कुरा एकदम सही हो।
चुनाव भएपछि नि होइन, चुनाव भएपछि मलाई जागिर दिएन भने मैले सिकाउने हो कि
तपाईँलाई जागिर दिने होइन कि तपाईँले जागिर दिने हो क्या? तपाईँ त जागिर दिने पोजिसनमा हुनुहुन्छ रविन्द्र दाई।
मलाई जागिर चाहिन्छ, मलाई थाहा छैन, भोट जेमा भन्नु त्यसमा हाल्छु, तर जागिर चाहियो।
तपाईँको हाम्रो कन्ट्रीमा अझै पनि हजुरको एउटा डोजर आयो भने डोजरले बाटो खन्यो भने हेर्ने दर्शक कति हुन्छौँ हामी?
त्यही त, जागिर छैन, जागिर दिनु यो रोजगार दिनुपर्छ भन्ने ध्यान त कसैको छैन क्या।
त्यो त सबै बेरोजगारको प्रकाश हो नि त।
यहाँ त गाडी गर्न बाहेक केही जागिर पनि छैन।
त्यो नभइन्जेलसम्म तपाईँको पोलिटिकल इस्टाब्लिस यो हुनै सक्दैन कुनै पनि। यो पपुलिजम त लामो समय त टिक्दै टिक्दैन नि सर,
त्यही त।
क्षणिकै हो नि।
के
उयो अर्को एकजना सरले भन्नुभएको थियो नि, तपाईँको रेशम चौधरीको एउटा कार्यकालमै सबै छिन्न भिन्न भयो भन्नुभयो नि।
अब हामीले बाटोमा उभिएर डोजर पनि हेर्न नपाउने हो के हो कुरो?
हजुर, होइन, मैले भन्न खोजेको डोजर हेर्ने हाम्रो तपाईँको एउटा डोजरले गरेको हामी 100 जना हेर्ने हुन्छौँ, दर्शक हुन्छौँ भने हामी कामै नगरेर हेरेका त हो।
होइन, एउटा एउटा काम गर्ने
हो, यो डोजरको
हो त,
100 जना हेर्ने।
होइन, मैले भन्छु यो डोजरको उदाहरण सुन्नुहोस् न सर, भन्छु।
हो, कामै नगरिकन हेरेको अधिकृतहरू चाहिँ कसले बन्द गरिदिएको? कसले अधिकृत
त्यो डोजरको उदाहरण धेरै ठाउँ आयो, धेरै पटक आयो। मैले डोजरको बारेमा व्याख्या गरिदिन्छु, हेर्नुहोस्। डोजर चल्दाखेरि दुईटा कारणले मान्छे जम्मा हुन्छ होइन। पहिलो कारण हो डोजर कहाँ चल्दैछ त्यो जग्गा जमिन अथवा त्यहाँ काम गराउनेदेखि अब हुन्छ नि यहाँ हान अथवा कसैको सुन्नु, पख्नुहोस् न तपाईँले धेरै कुरा त्योदेखि तर कसैको जग्गामा होइन सीमा साथ छुट्याउनु पर्ने अवस्था होला, त्यो हिसाबले जम्मा हुनु पनि हुन्छन् एक टोली।
ए हाइड्रो पावर बनाउने ड्याममा पनि हुन्छ हौ दाजु, हाइड्रो पावर बनाउने ड्याममा डोजर चलाउनु भएन।
अर्को टोली जहाँ नयाँ नयाँ डोजर जाँदैछ त्यो ठाउँमा मान्छेको होइन अब रमाइला हिसाबले पनि हेर्छ कि जस्तो डोजर सुरुमा जुन देशमा बनायो त्यो पख्नुहोस् न, मैले कुरा नछिन्नुहोस् कि भन्छु।
त्यही रमाइलोकै लागि हिसाब हेर्न जाने भएको भएर मान्छे बेरोजगार भएर गयो भन्नु
डोजर सुरुमा जुन दिन जुन देशमा बनायो त्यहाँबाट डोजर निस्किएर काममा जाँदाखेरि त्यो देशका मान्छेले पनि हेरेको थियो होला।
तपाईँले भनेको
नयाँ नौलो चिज देख्दाखेरि जसलाई पनि आफ्नो ठाउँमा नयाँ चिज देख्दाखेरि अचम्म लाग्छ, रमाइलो लाग्छ, हेर्न जान्छन्। गाडी आउँदाखेरि पनि कैयौँ ठाउँका जिल्लामा बाजा गाजा सहित होइन गाडी चढेका प्लेन चढेका मान्छे आफ्नो जिल्लामा गाडी पुग्दाखेरि बाजा गाजा बजाउने स्वागत गर्ने गरेका जहाँ पनि हुन्छन् होइन। त्यो डोजर बनाउने र गाडी बनाउने ठाउँमा पनि सुरुमा उत्पादन हुँदाखेरि चल्दाखेरि त्यहाँ पनि स्वागत गरेका थिए होला कुनै जमानामा हो।
त्यो हुन्छ।
हामीभन्दा अगाडि 150-200 वर्ष अगाडि नै स्वागत गरे होला, हामी त्यति पछाडि छौँ। त्यसरी बुझ्नुहोस्।
होइन, यस्तो तपाईँले भनेको कुरो त ठिक पनि हो सर, तर तपाईँको त्यो नयाँ हुँदा आउनु दोषको हेर्नु छुट्टै हो। तर मैले त्यसरी भन्न खोजेको पनि होइन, मान्छे हाम्रो उस भन्न खोजेको होइन कि हामीमा बेरोजगारी बढी छन् भनेर उदाहरण मात्रै डोजरको दिएको हो सर।
डोजर तपाईँहरू डोजरको बस गरेर एक घन्टा बिताउँदा
भन्दा पनि होइन, अहिले काठमाडौँमा डोजर, काठमाडौँको कोही प्लटिङ गरेका ठाउँमा डोजर चल्यो भने मान्छे गएर भिड लाएर हेर्दैन, तर गाउँतिर कुनै नयाँ ठाउँमा गयो भने त्यहाँ हेर्ने निस्किन्छ। त्यही हो फरक।
तर गाउँतिर मान्छे छन् र राजन दाई?
अलिअलि त हुन्छन् नि त, भएका मध्येका ओहो कहाँ के कसो हो, उता आएछ हेर्न चाहिँ एकछिन रमाइलो हेरौँ, यता रुख ढालेको उता बाटो खनेको त्यो हेर्न रमाइलोलाई जाने।
तर होइन, यो गाउँतिर तपाईँ गाउँतिर त तपाईँले भनेको चाहिँ हेर्नु राजन दाई, 10 कति 10 बजीदेखि 4 बजीसम्म होला नि।
तर काठमाडौँ
त्यसपछि फेरि मान्छेहरू त गाउँतिर गोठालो जाने चढिहाल्छ। गाउँतिर भएको मान्छेहरू प्रायः केही मात्रै बाँकी छन् अहिले।
डोजरको पनि उदाहरण केही समयलाई थियो होइन, जस्तै रमाइलोलाई हेरे, अब अहिले हेर्दैनन् नि त सबै ठाउँमा।
गोठालो जाँदा भन्दा मलाई एउटा कुरो याद आयो। ए मलाई झ्याउ लागिरहेको छ, यस गोठालो जाँदा भन्दा एउटा याद आयो, त्यो रुखको ठुलो त्यो पानी लगाउनु पऱ्यो त्यो है, अनि त्यो पानी लगाएर चट्ट काटेर चाहिँ पिङ बन्छ, अनि त्यो सुई
सरहरू,
ए आचार्य सर, आचार्य सर, यो हिजो रमित राईले मलाई एउटा प्रमिस गरेको छ नि, को को रे उहाँ सर्लाही 4मा गगन थापाले हार्ने र उसमा चाहिँ के अरे रेणुले हार्ने भने पोर्टफोलियो मलाई दिन्छु भने हामी सम्झिने दिन्छु भन्छु मैले।
गयो। हजुर हजुर, होइन त्यस्तो कुरोले हुँदैन, दोहोरो रूपमा अब आफू बसेपछि अब
होइन होइन, यो हो, यो कुरा बाचा गरे खाने रमित राईले मलाई याद आयो।
दुईजनै पोर्टफोलियो जिम्मा लिन सक्दिनँ। बात एउटा भनौँ न, तपाईँलाई पनि असर नगर्ने, मलाई पनि असर नगर्ने
मैले त केही दिन्छु केही लिन्न भने केही लिन्छु भनेकै छैन कि मैले त दिन्छु भनेकै छैन। रमित राईले आफैले बाचा गरेका।
यो कुरो निकालिएन। जो पक्ष र प्रतिपक्ष दुईजना नभएको ठाउँमा यो कुरो निकाल्नु हुँदैन पाण्डेजी।
म छु, मैले सुनेको छु है, म छु है।
सरहरू मलाई 10 सेकेन्ड दिनु त।
10 बजेर 47 मिनट गएको थियो यहाँको।
सरहरू मलाई 10 सेकेन्ड दिनु त।
एक रुपियाँको पोर्टफोलियो पनि दाइले बेचेर एक रुपियाँको पोर्टफोलियो पनि म दिन्छु।
तपाईँहरूले भन्दै नभनेको एउटा कुरा म भन्नु पऱ्यो कि यो के अरे
ल ल ल, हुन्छ ल।
सरहरू एकछिन है, यो तपाईँहरूले डोजरको
हुन्छ
काठमाडौँमा एसआईको टमटमको कस्तो हुन्छ अवस्था?
धेरै कुरा गर्नुभयो नि, यो डोजरको
होन्डा सर एकैछिन है। हजुर तेस्रो चाहिँ भन्नु त, तेस्रो
मैले डोजरमा यहाँहरूले अहिले भन्नु नभएको एउटा कुरा सेयर गर्न मन लाग्यो कि यहाँहरूलाई। त्यो के हो भने त्यो तपाईँहरूले यो डोजरको धेरै कुरा गर्नुभयो नि, डोजर चाहिँ त्यहाँ काम गरिराखेकोमा उभिएर नहेर्ने मात्रै होइन, भिडियोहरू पनि डोजरले काम गरिरहेको भिडियोहरूमा मिलियन भ्यू छ। हाम्रो नेपालकै एकजना साथीले बनाएका भिडियोहरूमा मिलियन मिलियन भ्यू आउँछ। भन्न खोजेको के हो भने यो जुन
ल के भयो, आवाज हराएछ।
हजुर हजुर भन्नु भन्नु।
ब्रेन मसाजको रूपमा यसले चाहिँ ब्रेनलाई मसाज गर्छ भन्ने रूपमा चाहिँ लिनुहुन्छ क्या साइकोलोजिस्टहरू, भनेको रिल्याक्सेसन गराउने, स्ट्रेस रिलिफ गराउने अनि सेन्सोरी सेटिस्फ्याक्सन गराउँछ भन्ने टाइपमा लिनुहुन्छ कि। त्यसैले त्यस्तो भिडियोहरू हामी त्यो मेसिनले काम गरिरहेको ठाउँमा मात्रै उभिएर हेर्ने होइन, भिडियोहरू पनि धेरैले हेर्छन्। मैले जोड्न खोजेको यति मात्रै हो, त्यहाँ धेरै अरू अरू कुरा चाहिँ आएन।
त्यही भन्नुहुन्छ
त्यसरी
हाम्रो 70 वर्ष हजुरआमाले पनि ठ्याक्कै यही भन्नुहुन्छ।
सबैभन्दा अहिलेसम्मको विचार विश्लेषण एकदम सही लागेको मलाई तेस्रो आँखा चाहिँ एकदम सही भन्नुहुन्छ तपाईँ। हो सही हो।
त्यो पनि एउटा आँखाको थेरापी होइन,
आँखाको चाहिँ थेरापी होइन, अर्ध ज्ञान चाहिँ लिउँ है, दिमाग हो है।
दिमागको थेरापी।
आँखाको चाहिँ भिजन थेरापी भन्ने
कमै युज गर्छन् नि त्यसमा त हामीले त्यो
अब आउने हप्ता चाहिँ ऊ छ कि छैन सतीशजी, पब्लिक होलिडेहरू केही छ कि छैन कि 5 दिन हामीले ट्रेड गर्न पाउने हो? सन्डे टु सन्डे केही त्यस्तो त छैन नि होलिडे।
छैन छैन, बिदा छैन।
वाह वाह, चुनावको माहौल आउँदै गर्दा 5 दिन अब खुल्दाखेरि त वाह
वाउ, हुरुरु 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 हुरुरु।
हुरुरु हुरुरु हुनलाई यसै प्यानल हुनुपर्छ थाहा छ किनिएन। अब के हुन्छ हुरुरु? हेर्नुहोस् तिर्पेश ब्रदर, टिटिएल पनि त्यसरी बढ्नु पर्यो क्या यसै प्यानल जसरी।
दाइ त्यसरी बढेर हुँदैन क्या त, यस्तो नथपाउने तरिकाले बढ्नु पऱ्यो क्या त। त्यो हुरुरु गरेर बढेर बर्बाद छ दाइ।
ल थाहा पाउँदै थाहा पाउँदा हिजो यसको त्यो त युनिलिभर दोस्रो युनिलिभर भन्ने मान्छेहरू आइसके। त्यति बेला तपाईँ हुनुहुन्थेन।
पहिला दोस्रो युनिलिभर भन्दा भन्दा एउटाले युनिलिभर भन्दा भन्दा आज नामै छैन त स्टकमा। गाह्रो छ दाइ, गाह्रो छ।
के भयो त्यति? किन रोको? बिरायो म त के त्यत्र नि घन्टीले माहौल त्यस्तो छ नि, अलिक कम होला होला भनेको थियो, अहिले बिरामी भयो नि केटो फेरि एक टाइम।
के भयो?
आइपिओ नपर्नु त होइन,
रोयो नै भन्नुहुन्छ त के हो यो?
रोको त होइन नि, रोको त होइन नि। ए ल
आइपिओ नपर्नु खासमा।
नदिनु है
होइन, मजाक गरेको, पुरै रोगाले ग्रस्त रहेछ सब, अहिले बिरामी भएर लडाइँ खान अहिले।
अनि के हो त्यहाँ फ्लु सर्ट, तपाईँको काममा फ्लु सर्ट लाउनु पर्दैन?
ए सब लाउनु पर्छ सब।
अनि लाएर पनि के कसरी लडे त? त्यो सब झुटो हो, सबको सिक्रेट।
वेदरै ल्याङ छ क्या। अस्तिमा 42 थियो, भोलिपल्ट 20, एक सर्टमै तपाईँको। हाम्रो नेपालमा तपाईँको कहिले पनि अघिल्लो दिन 40 भयो भने भोलि जस्तो सुकै पनि 20 हुन्छ भन्नु त कहीँ पनि हुन्छ। गर्मीकै समयमा भोलिपल्ट पानी नै पऱ्यो भने रुखको त झर्दैन।
आइतबार पनि 38 छ है दाजु, 38 आइतबार। अनि फेरि सोमबार कति छ हेर्नु त।
होइन, आज त 9 गते, आज त 9 गते होइन र सरहरू? आइपिओ खुल्न पर्ने आज त यार 9 गते भन्दै मान्छे एउटा
खुल्नु पर्ने भनेको भर्न पाउने
अँ
होला नि त। हेर्नु न मेरो सेयर खुल्नु
मैले देखेन।
घन्टीले जित्यो भने सबभन्दा पहिला एउटा मानिसलाई उपचार गर्ने मनोपचार केन्द्र खोल्नुपर्छ। घन्टीले जित्दा धेरैको मानसिक सन्तुलन गुम्ने लक्षण देखिसक्यो भनेर चाहिँ कमेन्ट गर्नु भएको रहेछ।
हो, त्यो चाहिँ
त्यति
हो। पाटन मानसिकले ठेक्दैन,
अहिले
टिचिङमा पनि छ नि निकोलसले हेर्छ त।
निकोलससँग
घन्टी अहिले ठुलो पार्टी हुनुपर्छ सर।
हुन्छ।
अनि 1.5 घन्टा जति तपाईँ चाहिँ होइन अब यिनीहरू यस्तो उस्तो यस्तो उस्तो भनौँ, लास्टमा गएर डिस्कसन घन्टी ठुलो पार्टी हुनुपर्छ।
होइन होइन, म चाहिँ आफूले घन्टीमा मत नहाल्दा पनि म त्यति नेगेटिभ पाराले सोच्ने पनि होइन सर।
तपाईँ होन्डाजी मलाई तपाईँ मन परेन एकैचोटि अहिले। विश्वासै छैन तपाईँहरूलाई, आफ्नो पार्टी आफ्नो उम्मेदवारहरूप्रति विश्वासै छैन त के अनि तपाईँहरूले राजनीति गर्नु?
होइन होइन, यस्तो हो, राजनीतिमा ऊ आएर डुबुल्की मार्नै पर्छ क्या।
ए सिधै यहाँ सुन्नु, यहाँ सुन्नु, राजनीतिको पनि मेन पार्टीको मेन अध्यक्ष केपी ओलीले जित्नु चाहिँ जित्नु नि त, तपाईँको विचारमा के भन्नुहुन्छ तपाईँ?
केपी ओली सरसर्ती चुनाव भयो भने केपी ओलीले चुनाव जित्छ होइन।
ए।
तपाईँको त्यहाँ त्यो अवस्था अहिले छैन, त्यस कारणले चुनाव हार्ने सम्भावना बढी छ।
कस्तो सरशक्ति भनेर के हो? सरशक्ति भन्नाले के?
त्यहाँ चाहिँ तपाईँको यस्तो हुन्छ, हेर्नुहोस्, त्यहाँ यो अहिलेको रेगुलारिटी उस हिसाबले मेरो विचारमा है, अब मेरै उस लागु सबै हुन्छ भने अनुमान त गर्न पाइयो नि त।
फटाफटी भन्नु न, कुरो घुमाउनु पर्दैन।
सिधै सिधै भन्नु न, धाँधलीको शङ्का हो होन्डा सरलाई।
तपाईँको त्यहाँको चुनाव चाहिँ
त्यो त धाँधली भएन भने भन्नुभएको हो तपाईँले, होइन?
धाँधली भयो भन्ने कुरो होइन कि तपाईँको त्यहाँको चुनाव कस्तो हुन्छ जस्तो लाग्छ भने मलाई पहिलो संविधान सभाको चुनावको दाङमा खुमबहादुर खड्काको ठाउँमा भयो नि,
तपाईँले वाक्य लाउनुभयो, यो के भन्नु खोजेको के हो त्यो सिधा भन्नु न। त्यहाँ मतलब बुझ चुनाव चुनाव साट्ने ओर्ने भोलि यता तता गर्ने भएन।
त्यहाँ कुनै होइन होइन त्यो हुँदैन, त्यो कुनै हुँदैन। त्यहाँ कुनै एउटा झगडा हुन्छ, त्यो झगडाको दोष सबै केपी ओलीले पाउँछ, केपी ओलीको पार्टीले पाउँछ। अनि त्यसपछि उनीहरूलाई त्यहाँ बस्न सक्ने, भोट माग्न सक्ने अवस्था नहुन, त्यो उनीहरूको त्यो अवस्था क्रिएट हुन सक्ने सम्भावना बढी हुन्छ त्यहाँ।
भयो, मैले सुनेँ तपाईँको कुरा। ल उहाँको कुरा अरूले सुन्नु है, तपाईँलाई झ्याउला।
तपाईँको दाङमा भएको थियो नि खुमबहादुर खड्काको स्टाइल, त्यो हुने सम्भावना मैले बढी देख्छु त्यहाँ। अरू
माग्नुपर्ने भोट जति त यो बाँकी 42 दिनमा मागिहाल्ला नि त सर। भोलि रिचुनाव भयो भने के त्यसले प्रभाव पार्ला र?
अनि तपाईँको फेरि यो स्याङ्जामा भयो नि चुनाव, धनराज गुरुङले जिते नि तपाईँको अघिल्लो सालमा क्या, अघिल्लो तपाईँको 79मा।
धनराजको स्याङ्जा त पहिल्यै राम्रो पकड हो त सर, त्यो पछाडि जे विवाद भए पनि।
हो, धनराजको चुनावमा जुन त्यो विवाद आयो नि, त्यो उनले बढी मत हाले, मरेका मान्छे हाल्यो भने त्यस्तो अवस्था अब आउने चुनावमा 10-15 ठाउँमा त हुन सक्ने सम्भावना छ क्या।
त्यो भनेकै तपाईँको शङ्का भनेको धाँधली हुन्छ भन्ने हो।
त्यहाँ चाहिँ यहाँ के
तपाईँको पहिलो संविधान सभाको चुनावमा पनि त्यही त थियो नि, तपाईँको बाबुराम भट्टराईको त्यो
सुन्नु सुन्नु न होला सर, होला सर। अब धरनाको कुरा गर्नुभयो, त्यहाँ चाहिँ होइन, एमालेको अब एउटा गुटमा होइन 90% भोट भयो।
मैले एमाले हो।
सुन्नु सुन्नु सुन्नु।